हेलो साथीहरू, हाम्रो हरिश कम्प्युटर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र आज हामीले नयाँ कुरा सिक्नेछौँ बिजी एकाउन्टिङ सफ्टवेयरको बारेमा। यो सफ्टवेयर चाहिँ हामीले कसरी डाउनलोड गर्ने, म आज हजुरलाई फर्स्ट भिडियोमा चाहिँ डाउनलोड गर्न सिकाउँछु। र तपाईले फर्स्ट मेरो यो हरिश कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र कम्प्युटर सम्बन्धी भिडियोहरू चाहिँ हामी अपलोड गर्नेछौँ। र बिजी सफ्टवेयर डाउनलोड गर्नको लागि BUSY भन्ने .in गर्नुहोला, busy.in यो वेबसाइटमा जानुहोला। यो वेबसाइटमा गइसकेपछि तपाईले यसको बारेमा यहाँ पुरै थाहा पाउन सक्नुहुन्छ। विभिन्न अब के कस्तो छ, बिजीमा के फिचरहरू छन्, कुन कुन छ, यो तपाई हेर्न सक्नुहुन्छ। र मैले चाहिँ अहिले डाउनलोड गरेँ सिधै यो डाउनलोड बिजी 18 भर्जनको छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको IDM छ भनेपछि सिधै आउँछ। यो जिप फाइलमा आउँछ, .rrrar भन्ने छ, जिप फाइलमा छ यो। र स्टार्ट गरेँ मैले। अब यो चाहिँ तपाईँको अहिले एकैछिनमा हुन्छ डाउनलोड। र यो डाउनलोड भइसकेपछि तपाईँको फाइल हुँदैछ। अब यो भइसकेपछि तपाईँ कुन विन्डोज चलाउनुहुन्छ, 10 चलाउनुहुन्छ भने this PC, 8 चलाउनुहुन्छ this PC, र 7 को विन्डोज 7 छ भनेपछि तपाईँको कम्प्युटर भन्ने एउटा आइकन छ। यो आइकनभित्र गएर तपाईँले यो डाउनलोडमा तपाईँको त्यो फाइल आएर बसेको हुन्छ। डाउनलोडमा पनि विभिन्न फाइलहरू हुन्छ, कम्प्रेस्ड फाइलमा जान्छ र यसमा चाहिँ तपाईँको यो बिजीको सेटअप भनेर आउँछ। र मैले पहिले चाहिँ अब यो पहिले डाउनलोड गरेकोले यता देखाएको छ। र यो जिप फाइललाई राइट क्लिक गरेर एक्स्ट्रा हेयर गर्नुहोला भनेपछि इन्स्टल गरेँ मैले। अब यसमा चाहिँ यो दोस्रो आउँछ सेटअप फाइल र आएन है, मैले यसलाई पहिलेकोलाई हटाइदिएँ मैले। यो तपाईँको सेटअप फाइल आयो। यो सेटअप फाइल भित्र गएर तपाईँले ओपन गर्दा नै हुन्छ, सिधै यस गर्नु हो भनेपछि तपाईँको बिजी 18 भर्जनको हाम्रो एकाउन्टिङ सफ्टवेयर हाम्रो कम्प्युटरमा इन्स्टल हुँदैछ। र अब नेक्स्ट गर्नुहोला, एक्सेप्ट गर्नुहोला यसमा लाइसेन्स एग्रिमेन्टलाई, अनि नेक्स्ट गर्नुहोला। नेक्स्ट इन्स्टल गर्नुभयो भने तपाईँको अब बिजी हाम्रो कम्प्युटरमा इन्स्टल हुन्छ। अब यो इन्स्टल भइसकेपछि तपाईँको हाम्रो डेस्कटपमा बिजी 18 भन्ने आइकन देखाउँछ। यो चाहिँ हामीले अब यो फिनिस भइसकेपछि हामीले खोल्न सक्छौँ। यो डेमो छ हाम्रो, यो चाहिँ हामीले किन्नुपर्ने हुन्छ। अब डेमो मोड छ अहिले, यसरी हामीले खोल्न सक्छौँ र अरू चाहिँ हामीले अर्को भिडियोमा सिक्छौँ कम्पनी कसरी बनाउने, ओपन गर्ने, के के काम हुन्छ यसमा, यसको बारेमा पछि हामी सिक्छौँ अर्को भिडियोमा। Thank for watching, धन्यवाद हजुरले यो भिडियो हेरिदिनु भएकोमा।